नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। आज भने हामीले एउटा चर्चित निबन्ध लिएर आएका छौँ। वरिष्ठ साहित्यकार कृष्ण धारावासीको चर्चित निबन्ध नारीभित्र त्यस्तो के छ हजुर हामीले वाचन गर्ने निबन्ध हो। अब सुरु हुन्छ यसरी। एका बिहानै हल्ला भयो। कृष्ण मिलको छेउमा एउटी केटीको लास भेटियो। सुन्नेहरू सबै दौडिए। म पनि आफ्ना प्रातः कर्म सिद्ध्याएर दौडिएँ। धेरै मानिस फर्कँदै थिए। हेर्न जाने र हेरेर फर्कने बीच बाटामा सामान्य संवाद हुन्थ्यो। हेरेर फर्कनेको प्राय एउटै अन्दाज थियो, केटीको मृत्यु बलात्कारबाट भएको हुनुपर्छ। लासको प्रकृति देखेपछि मलाई पनि उनीहरूकै झैँ लाग्यो, किनकि लड्कीको लास खेतको आलीमा घोप्टो परेको थियो। सुरुवाल फुस्केको र चाक खुल्ला थियो। शरीरको माथिल्लो भागमा कुर्ता लगाएको, नाकबाट रगत बगेको। सोधपुछ गर्दा ऊ कृष्ण मिलको क्वार्टरमा बस्ती र कुनै कुल्लीकै छोरी हो। लासबारे मैले सुनेको र देखेको कुरा त्यति नै थियो। घटनाका लागि त्यो एउटा घटना थियो। मानिस आए, हेरेर गए। प्रहरी आए, लास कब्जामा लिए, प्रकृति मुचुल्का तयार गरे। वरतिर परतिर सामान्य सोधपुछ गरेर अनुसन्धानको काम थाले। लासको पोस्टमार्टम भयो र दाह संस्कारको काम समाप्त भयो। समाचार पत्रहरूमा समाचार प्रकाशित भए। त्यस घटनाबारे ठाउँ ठाउँमा टीका टिप्पणी भए। समाजमा बढ्दै गएको विकृतिबारे विद्वान बुद्धिजीवी सभा र सेमिनारमा चिन्तित भए। सामाजिक सङ्घ संस्था केही जागरुक झैँ देखिए। समाजभित्र फैलिएका गुण्डागर्दी, जाँड रक्सी र अरू नसालु पदार्थको प्रयोगमा केही शिथिलता देखियो र घटना बिस्तारै पुरानो हुँदै गयो। नारीमाथि हुने बलात्कार, हत्याका यस्ता घटना यसअघि पनि धेरै भएका हुन् र यसैगरी ती काण्डको पनि समापन भएको हो। प्रहरीले अनुसन्धान गर्ने, अपराधी पक्रने र सजाय दिने आदि सबै कुरा नियमित रूपमा हुँदै आएका हुन्। तर पनि अपराध भइरहेका छन् र नारी मारिरहेकै छन्। त्यसो भए नारीको अवस्था सधैँ यस्तै रहिरहने हो त? प्रकृतिले सन्तान जन्माउन उनलाई दिएको यो अङ्ग किन उनको निम्ति सधैँ घातक हुँदै जाने? पौराणिक कालमा नारी देवी र अप्सराहरू बनाइए। गान्धर्व संस्कृतिसँग तुलना गरी उनीहरूलाई रोमाञ्च र मनोरञ्जनको साधन बनाइयो। रूप र श्रृङ्गारद्वारा प्रसाधित उनीहरू उसबेला पनि ठुला ठुला युद्धका कारण बन्थे। सीता, सुभद्रा र द्रौपदी अपहरण ठुला ठुला ज्वाला बने। मानवता डढ्यो, सभ्यता ध्वस्त भयो। समय फेरियो, युग फेरियो, यस धरतीमा जन्मने अनुहार फेरिए, दृष्टिकोण फेरिए, विचारधारा, नारा, आवाज पनि फेरिए। तर नारीले पुरुषबाट पाउने असुरक्षा र आतङ्क भने यथावत नै छ। उनीहरूको पीडा, वेदना, रोदन र चित्कार पनि यथावत छ। मानिस नारी गर्भबाट धरतीमा खस्दै जान्छ र ऊ फेरि नारीको मनभित्र आतङ्क भएर पस्दै जान्छ। नारीको पक्षमा जतिसुकै स्वतन्त्रता र मानव अधिकारको चुस्त भाषण र प्रकरणहरू जन्मे पनि ती केवल आश्वासन मात्र हुन्। यहाँ नारीहरू सधैँ त्रसित छन्, बलात्कृत छन्, अपहृत छन्। यिनको सुरक्षार्थ कानुन बनाउने कानुनविदहरू वा यिनका पक्षमा आवाज उठाउने स्वयं असफल छन्। उनीहरू आफै अँध्यारामा आफ्नो पद, योग्यता, मर्यादा, कर्तव्य र आदर्शलाई बिर्सेर फगत प्रकृतिले जन्माएको एउटा भाले मात्र ठान्दछन् आफूलाई। मानौ नारी भनेकी कुनै पाकेको फल हो जसले खाए पनि हुन्छ, अथवा नारी भनेकी मुक्त नापको लुगा हो जसले लगाए पनि हुन्छ। नारी फगत मनोरञ्जनका साधन भएका छन्। उनीहरूलाई सिनेमाको पर्दामा टाँगिएको छ, विज्ञापनको पन्नामा छापिएको छ, वेश्यालयको ढोकामा उभ्याइएको छ र प्रत्येक ठूला होटलहरूमा सजाइएको छ। प्रत्येक रक्सी दोकानमा उनीहरू गिलासमा रक्सी भर्छन्। सेठ साहुकारको घरमा कुनै उत्सवमा उनीहरू नाच्दछन्। हरेक सभा समारोह वा कार्यालयमा उनीहरू स्वागतार्थ मूल ढोकामा सजाइन्छन्। उनका पाइतलादेखि कपालका केश समेत प्रशंसित छन्। उनका ओठ, चाक, गाला, स्तन, नितम्ब, कम्मर र घाँटी नापिएका छन्। ज्योतिषशास्त्रदेखि कामशास्त्रसम्ममा नारीका लक्षण र शील स्वभावको अध्ययन भएको छ। संसारका प्रत्येक काव्यले उनलाई नचाएका छन्।
उनका निम्ति कैयौँ रोमियोहरू मजनु भएका छन्, कैयौँ रामहरू अग्नि परीक्षा पश्चात पनि आफू मर्यादित हुन सीतालाई परित्याग गर्दै आएका छन्। मलाई इतिहासका हरेक पाताहरू गनाउँछन्। नारीका आँसु र वेदनाका बोझहरूले थिचिएको यो सभ्यताको इतिहास मलाई सधैँ आतङ्क झैँ लाग्छ। जब मानिस सहरतिर लाग्छन्, जब मानिस सुविधाका रहरतिर लाग्छन् अनि नारी बिस्तारै मासुको भावमा बिक्न थाल्छन्। आज भारतका प्रत्येक सहरमा लाखौँ नारी बुढा नीलकण्ठ झैँ निर्जीव सरह सुतेका छन् र उनका उप क्रूरताका नङ्ग्रा क्षणिकतामा नाच्दछन्। दक्षिण पूर्वी एसियाका कैयौँ अविकसित मुलुकहरू आज छोरी बेचेर जीविका गर्दछन्। सीताको अग्नि परीक्षाको गर्वले उन्मत्त मेरो देश आज आफै चेलीबेटी निर्यात व्यापारमा संलग्न छ। नमिता र सुनिताका लासहरूको प्रकरण पुरानो भएको छैन। अनिता र सरलाका कथा बौरिरहेका छन्। प्रत्येक बजार र टोल टोलमा अर्धनग्न पागल नारी अचेतावस्थामा गर्भवतीमा अनुवाद भइरहेका छन्। यो अश्लीलताको कथा लेख्नुपर्दा लज्जित छु एक पुरुष भएको नाताले। मैले जब त्यो केटीको लास देखेँ, कता कता आफैभित्र आफैप्रति पनि घृणा, हीनता र आत्मनीचता पलाएर आयो। के यो घटना मेरो गाउँमा घटेको होइन? मेरो गाउँ जहाँ म बस्दछु र यस गाउँको वातावरण, सामाजिक संरचनामा रहेको प्रत्येक दायित्वभित्र म पनि पर्दिनँ र? अनि मेरो गाउँ जहाँ छोरीहरू बलात्कृत भएर छेदविच्छेद लासको रूपमा जब प्राप्त हुन थाल्दछन्, मेरो गाउँमा घटेको यस घटनाप्रति के मेरो पनि नैतिक जिम्मेवारी हुनु पर्दैन? तर समाजका गण्यमान्य भनाउँदाहरू शिर ठाडो गरेर हिँडिरहेका छन्। उनीहरूलाई कुनै हीनताबोध छैन। उनका आँगनमा उनका छोराहरूले उनकै छोरीहरूलाई निमोठेका छन्, गिजोलेका छन्, निचोरेका छन्, तर त्यसप्रति उनीहरूलाई लाजको अनुभव हुँदैन। हे युग, हे समय, हे आगत, तिमीलाई मेरो वर्तमानको गर्वोन्मत्त सन्देश के छाडौ? वेद, पुराण, उपनिषद र गीतादेखि यता पनि सयौं महात्मा आए धरतीमा नैतिकताका पाठ लिएर। मानिस हरेक मन्दिर, मस्जिद, गिर्जा, गुम्बा सबैतिर पसिरहे, भेला भइरहे, सुनिरहे। प्रत्येक घरभित्र एउटा एउटा पूजा कोठा बने। हरेक बिहान त्यहाँ घण्ट बजे, आरती उतारिए, फूल चढे, भजन भए, ताली बजे। मानिसले आफ्नो सभ्यतालाई अत्यन्त उर्वर र कलापूर्ण बनायो, तर सब नाटक थिए, नाटक भए। नैतिकताबारे उठेको हरेक प्रश्नका लागि तत्कालिक उत्तर पनि भए। प्रत्येक परीक्षामा भक्तहरू उत्तीर्ण भए, तर नैतिकता जो उसको रगतमा मिसिनु पर्थ्यो, हृदयमा लिपिनु पर्थ्यो, उसका प्रत्येक अङ्ग प्रत्यङ्गमा त्यो घुल्नु पर्थ्यो, त्यस्तो हुन भने सकेन। मानिस बुद्धिमान भयो, तर्कशील भयो, प्रवक्ता भयो, ज्ञाता भयो, प्रयोक्ता भयो, तर ऊ हार्दिक भएन, कारुणिक भएन, नैतिक भएन। उसले अध्यात्म पढ्यो तर आध्यात्मिक भएन, आस्था पढ्यो तर आस्तिक भएन। उसले वस्तुलाई केवल पदार्थमा बुझ्यो। उसका अघि वस्तु अणु, परमाणु, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनमा बाँडियो। वस्तु तत्त्व र यौगिकहरूको संयोग बन्यो। सारा नाता बिलाए र लिङ्गमा मात्र बाँकी बचे। मानिस आफ्नै प्रकाशमा आफै छेलिँदै गयो, आफ्नै आदर्शले आफै ठेलिँदै गयो। म यो दृश्यलाई त्यत्तिकै छाडिराखेर अफिसतिर हिँडेँ। बाटाभरि त्यस दृश्यले मलाई चिन्तित बनाइरह्यो। अहो, यो समाचार म मेरो घरमा कसरी सुनाऊ? जब अरू कसैले यो खबर मेरो घरमा सुनाइदेला, म मेरी आमा, बहिनी र श्रीमतीका अघि एउटा पुरुष भएको कारणले कसरी अनुहार देखाउँ? तिमीहरूलाई सुरक्षा दिन सक्छु, तिमीहरू निर्धक्क बस भनेर म कसरी विश्वास दिलाउँ? एउटा पुरुष भएको नाताले मैले उनीहरूका अघि यस्तै घटनाप्रति लज्जित हुनुपर्छ। मलाई यो दृश्यले मात्र यति साह्रो भावुक नबनाउँदो हो, तर जब बाटामा मैले एउटा काठको बाकस जसका चार सुरमा चारवटा ब्यारिङका चक्का लगाइएका थिए र त्यो बाकसमा एउटा अपाङ्ग पुरुष बसेको थियो। उसका दुवै हात सुकेका थिए। उसको काखमा 2-3 महिनाकी एउटी नानी बच्ची थिई र 25-26की अर्धनग्न युवतीले त्यो काठको बाकसको एक छेउमा डोरो बाँधेर मरिमरि पिचमा तानिरहेको देखेँ। देख्ने बित्तिकै मलाई त्यो दृश्य असह्य नै पनि भयो। ए युवती, तिमीलाई कसले यसरी बाध्य गराएको छ? तिमी यो कुन पहाडलाई आफूसँग तानेर लैजाँदैछौ? तिमी यस खोरन्डोलाई कहाँसम्म पुर्याउन उद्यत छेउ? तिम्रो जीवनमा यो बच्ची कसरी आई? तिमीले भविष्यको रङ कस्तो देखेकी छेउ नारी? के तिमीले आफू एक्लै उन्मुक्त बाँच्न नसकेर यो खोरन्डोलाई पतिवरण गर्न बाध्य भयौ?
युवती र त्यो अपाङ्गको उमेरमा झन्डै 15 वर्षको अन्तर हुँदो हो। निश्चय पनि त्यो युवती त्यस अपाङ्गकी विवाहिता होइन। मलाई लाग्यो त्यस युवतीले आफै यस अपाङ्गलाई अपनाएकी हो र ऊ कसैकी पत्नी बनेर सुरक्षा वरण गरेकी हो। तर के त्यो अपाङ्गले उसलाई सुरक्षा दिन सक्छ? उसलाई जीवनमय आनन्द दिन सक्छ? जे भए पनि उसले आफूलाई कसैकी पत्नी बनाएर नारी धर्मको पालना गरी अपाङ्ग नै सही उसले उसको गर्भवरण गरी र एउटी बच्ची जन्माएर देखाइदिई। सामाजिक मान्यतामा अब ऊ कसैकी पत्नी हो, तसर्थ सुरक्षित छे। अनि उसले जन्माएकी छोरी सुरक्षित छे? के उसकी छोरी सम्भावित बलात्कारबाट मुक्त छे? अहो, यो मानव सभ्यतालाई निरन्तरता दिन नारीले कत्रो त्याग देखाउन सकेका, उनीहरूभित्र किन यति धेरै प्रेम र ममता उर्लन सकेको? जीवनको पक्षमा, निरन्तरताको पक्षमा, सृष्टि र संरचनाको पक्षमा उनीहरू किन यति संवेदनशील छन्? उनीहरूले कहीँ पनि मिल्किएको पुरुषत्वलाई उठाएर आफ्नो गर्भमा राखेर त्यसलाई जीवन दिँदै आएका छन्। यो कुरा मानव सभ्यताको सीमान्त संवेदनशीलता हो। तर उनीहरू सडक सडकमा नग्न गराइन्छन् र पुरुषहरू स्वाद मानी मानी उनका लज्जा र असीमित सङ्कोचलाई निल्छन्। चेतनाका जतै ठुला ठुला लहर उठुन् औपचारिक नारामा, राजनीतिका ठुला ठुला भाषण आउन् परिवर्तनका आवाजमा, तर जबसम्म नारीको साँच्चैको सम्मान पुरुषका आन्तरिक चेतनाद्वारा हुन थाल्दैन तबसम्म मानव सभ्यताका तमाम उपलब्धि फिक्का रहनेछन्। मभित्र घरिघरि एउटा आश्चर्य बौरिरहन्छ। वास्तवमा उसलाई त्यो भिखारीको गाडी तान्ने प्रेरणा कसले दियो? उसलाई त्यो बच्ची जन्माउने उत्साह कसले दियो? उसले किन त्यस प्रकारको जीवनलाई वरण गरी, जबकि ऊ तन्दुरुस्त छे, आफै गरिखान सक्छे, भिख माग्नु पर्दैन? तर के उसले त्यस अपाङ्गभित्र कुनै जीवनको सम्भाव्यता तैरेकी देखी? वा अपाङ्गको आँखाभित्रबाट कुनै बच्चीले उसलाई जीवन दिन अनुनय गरी? वास्तवमा नारीभित्र त्यस्तो के छ हजुर, जसले उनीहरूलाई सधैँ दयाको सागर बनाइदिन्छ, सम्पूर्ण त्याग र दानको निम्ति उत्प्रेरित गर्छ, आफ्नो निम्ति केही नराखी केवल अरूको निम्ति नै मात्र आफूलाई प्रस्तुत गर्ने त्यो सहनशीलता, निस्वार्थता र उत्सर्गता उत्पन्न गर्छ। केवल अरूको खुसी, अरूको सुख र अरूकै जित, विजय, महानता र प्रशंसालाई मात्र प्रिय ठान्न सक्ने वास्तवमा उनीभित्र त्यस्तो के छ? म घरिघरि सोचिरहन्छु। धन्यवाद।